अनि त्यस पछाडि तपाईँको के अरे, अनि तपाईँको चाहिँ के अरे उयो के अरे अर्को डिबी अर्याल हो। डिबी अर्यालले राष्ट्रपतिलाई प्रधानमन्त्री भन्छ, हामी यही बिजोग हेर्न जन्म्या। अनि अर्को तपाईँको कर्मचारी महोदय भन्छ फेरि त्यो पुन्टे पुन्टे। अनि फेरि अर्को आशिका नौबिसेको बाटो कत्रो कत्रो खाल्टो भन्छ। हो, यस्तो रमिता हेर्न जन्म्या हामी, यसकै लागि जन्मेको। कुरा गर्नुहुन्छ तपाईँ यार।
भनेपछि तपाईँ बालेन शाहको कट्टर विरोधी होइन त?
मेरो नसुनेपछि विरोध गर्दैन, नसुनेपछि विरोध गर्दैन।
तपाईँ बालेनलाई भेट्न जानुभएको छ छैन?
सुने भएदेखि तपाईँ समर्थन गर्नुहुन्थ्यो।
सकिन्छ होइन?
जानु पर्यो नि, भेट्न पास दिनु पर्यो, मेरो माग माग यो छ भन्नु पर्यो नि।
बालेन भने तल्ला घरे साइला हो। बालेन भने तल्ला घरे साइला हो, बेलुका गएर बिहान गएर भेट्न मिल्नलाई।
होइन, पास दिनु पर्यो, आफ्नो माग के हो त्यो राम्रो माइतीघरमा आएर हुन्छ र भन्ने सिंहदरबार जानु पर्यो नि।
यता ए बाबा सुदन गुरुङलाई मैले यहाँनिर, सुदन गुरुङलाई यहाँनिर भेटेको, बुझ्नु नि।
तपाईँले आफ्नो माग भन्दा पनि बालेन शाहलाई गाली गर्नुहुन्छ क्या धेरै आएर माइतीघरमा। अनि कहाँबाट तपाईँको माग पुरा हुन्छ हेर्नु त?
मैले कहिले गाली गरेँ? ए बाबा बालेन शाहले
यसरी धरना बस्नु पर्यो नि त
हजुर माग के हो ठ्याक्क अझसम्म हामीलाई
ए
मागको पुरा गर्नलाई नि त।
भन्नुभएको छैन। हजुर माग के भन्नु अहिलेसम्म
यहाँनिर बस्न दिनु पऱ्यो नि।
तपाईँ उल्टै गाली गर्ने अनि सरकारले काम गर्दैन भन्नुहुन्छ त नि।
मागै भन्नु भएन।
नभए मेरो काम गरेन, नगरेको काम गरेन। मैले मेरो मुद्दा राखेको हो, मैले देशको मुद्दा राखेको हो।
काम के हजुरको भनिदिनु सुरुमा, कामै भन्नु भएन हजुर, काम भन्नु के
एम्बुलेन्स नम्बर भने यो लागु गर्नु ठिक छैन। किन भन्दाखेरि यदि गाडी सुरक्षा होइन, नागरिक सुरक्षाको सोच, गाडी मात्रै होइन मान्छेको पनि सुरक्षा हुनु पऱ्यो। मान्छेको सुरक्षा हुनको लागि ओ दिदी के भन्न, यहाँ आएर भन्नु, यहाँ आएर भन्नु, के भन्नु, त्यहाँ एक्लै बोलिरहनु भएको छ तपाईँ होइन?
हजुरको किन
म उहाँको
किन यति धेरै आक्रोश किन तपाईँलाई किन आक्रोश?
किनभने गरिबी हटाउन जरुरी छ। अहिले नेपाली जनताहरू कति विदेशमा गएर गइराखेका छन्।
अलि अगाडि आउनु, अलि अगाडि
त्यस भएर अब सबभन्दा भन्छु कि सरकारलाई सुनिदिन पर्यो। किन बच्चा ठुलो भएपछि काम गर्छ भने वन जङ्गल पनि त अब ठुलो भएका ठिकै पाल्न जति पाल्ने र अरू वन जङ्गलहरू मासेर खेती उब्जनी गर्ने। जति वन जङ्गल भए पनि खेती नखाँदासम्म केही पनि हुँदैन। अन्न नै चाहिन्छ मान्छेलाई, लाउनलाई कपडा र
बिचमा बोल्नु अलि पछि बोल्नु है फेरि।
तपाईँ बालेन शाहलाई समर्थन गर्न आउनु भएको?
हजुर समर्थन गर्न आएन, जनचेतना जगाउन आएको।
बालेन शाहलाई समर्थन गर्न आउनु भएको?
के यो नराम्रो छ कि होइन, राम्रो सुधारेर मान्छेबाट गल्ती हुन्छ नि।
बालेन शाहको 100 दिन आज पुरा भएको छ, कस्तो लागिरहेको छ बालेन सरकारको काम चाहिँ?
अब काम खासै राम्रो छैन,
ठिक छैन।
किनभने सुकुम्बासीलाई भत्काएपछि ल सुकुम्बासीलाई त धनीहरूलाई भत्काए ठिकै गरे होइन, गरिबहरूलाई त नभत्काउनु पर्ने, कतिका ज्यान गयो त।
लाल पूर्जा दिनु पाइसकेन नि त सरकारले त,
दिने जाने घर बनाएर बसाल्नु पर्यो नि, चाहियो नि।
घर पनि चाहियो। अब
लाल पूर्जाले मात्रै भएन।
लाल पूर्जाले कहाँ हुन्छ, कमाउनुलाई कति मेहनत पर्छ। त्यसै बनाएको घर भत्काइदिने, उसको जस्तो जस्तो घर थियो त्यस्तै बनाएर दिनु पर्यो के।
सरकारी जग्गामा घर बनाउनु हुँदैन थियो होला नि त।
अब सबै सरकारी त हो त, कसैको यहाँ पहिले नजन्मिँदै अगाडि दर्ता गरे कसैको छ? छैन नि, कसैको छैन। त्यो थाहा पाउनु पर्यो नि, मेरो जनता हो बसाल्नुपर्छ भनेर। मधेसीलाई राजा बनाएको यही काम हो।
बालेन सरकारलाई अन्त्यमा के भन्न चाहनुहुन्छ ल भनिदिनु न।
बालेन सरकारलाई भन्न चाहन्छु कि गरिबलाई धेरै सताउने होइन।